नमस्कार दर्शकवृन्द, द नेपाल टुडेको कलाकार विशेष अन्तर्वार्तामा आज हामीसँग हुनुहुन्छ नेपालका चर्चित हास्य कलाकार सिताराम कट्टेल (धुर्मुस)। यहाँहरू सबैले चिन्नुभएको अनुहार हो। धुर्मुसजी, यहाँलाई द नेपाल टुडेको तर्फबाट हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते। र द नेपाल टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म सिताराम कट्टेलको तर्फबाट फेरि पनि नमस्कार भन्न चाहन्छु।
यो कतिौँ पटक हो अमेरिका?
यो चाहिँ पहिलोचोटि हो, पहिलो पहिलो पनि नभनौँ, अमेरिका आएपछि त फर्स्ट टाइम हो।
कति? ए, फर्स्ट टाइम है, फर्स्ट टाइम, फर्स्ट डे पनि हो कि?
फर्स्ट टाइम हो हजुर। फर्स्ट आज चाहिँ होइन, आज सेकेन्ड डे।
24 our भइसक्यो होइन? अलि भएको छैन?
भइ नै सक्यो मोटामोटी, अब मनले त भइ नै गयो नि हजुर।
ए भइसक्यो, तर 24 घन्टा पुगेको छैन, त्यसमा त फर्स्ट डे नै भनौँ।
छैन, फर्स्ट डे नै
ल ठिक छ। अनि कस्तो लागिरहेको छ? धेरै देशहरू घुम्नुभयो।
हजुर। अमेरिकामा आयो जस्तो एउटा कल्पना हुन्छ नि, अमेरिका भन्यो भने पहिलेदेखिको यहाँ आउँछु अहिलेसम्म पनि लागेको छैन क्या। हुन त यो हामी अहिले तपाईँको सँगको कुराकानीमा हामी बाल्टिमोरमा छौँ।
मलाई देख्दा पनि लागेन?
बाल्टिमोर तपाईँलाई देख्दा त धेरै लाग्यो, अघि फाटाफुट्टा इङ्ग्लिसहरू आएको हुँदा चाहिँ हो कि हो कि जस्तो पनि लाग्यो।
अलिअलि जस्तो।
हामी चाहिँ यो बाल्टिमोरको यो अलि भित्रै अवस्थामा छौँ अहिले होइन।
हजुर,
अब बुझेअनुसार चाहिँ यता अब बाहिर निक्लिँदाखेरि चाहिँ लाग्छ कि अब हिजोदेखि आजसम्म लाग्ने मलाई अमेरिका आएको जस्तो चाहिँ फिल हो न भन्छु, मरेको काँटै हुँदैन। अहिलेसम्म चाहिँ यो भएको छ।
किन होला?
यो भौगोलिक स्थितिले चाहिँ अब जस्तो विश्वकै सबभन्दा शक्तिशाली राष्ट्र, विश्वलाई चाहिँ ह्यान्डल गरेर अगाडि बढेको एकदम डेभलपको प्रक्रियामा सबै चिज सुविधा सम्पन्न ठाउँमा चाहिँ ट्याक्कै हाम्रो चाहिँ भद्रपुर गए जस्तो देखिन्छ। बाटाघाटा यताउता देख्दाखेरि चाहिँ नि पहाडतिर गए जस्तो, हिजो त एक ठाउँमा डोजर लगाइरहेको थियो चाहिँ हाम्रो परतिर करेसाकै चाहिँ जङ्गल फडानी गरे जस्तो त्यस्तो त्यस्तो चाहिँ भएको देख्दाखेरि चाहिँ आत्मीयता पनि भइरहेको छ, तर ठाउँ विशेष चाहिँ त्यस्तो लागेको छ।
पाहाडतिर गयो जस्तो पो भयो तपाईँहरू होइन? मलाई थोरै मेरी बासेको बारेमा जान्नु मन लाग्यो।
हजुर,
अन्त त कार्यक्रम बन्द नै भयो है,
आइरहेको छ नि मेरो बासे त, हो मेरो बासे कन्टिन्यू चलिरहेको छ।
हो र? कसरी आयो? तपाईँको टोली बन्द भयो हो?
टोलीमा चाहिँ आधी टिम साथीहरू चाहिँ बाहिरिनु भएको, हामी बिचको कुनै सम्बन्धको कारणले पनि होइन, हाम्रो सम्बन्ध जस्ताको तस्तै सुमधुर जे हो त्यही हो, तर हामी काम गर्ने संस्थासँगको चाहिँ आन्तरिक मनमुटावको कारणले गर्दाखेरि केही साथीहरू बाहिरिनु भएको, तर मेरी बासी कार्यक्रम चाहिँ चलि नै रहेछ।
ए, माग्ने बुढा र धुर्मुस बिचको झगडा हो भन्थे नि, होइन?
होइन होइन, यो त अब धेरै मिडियामा पनि धेरै चिजहरूले चाहिँ मेन न्युज जस्तो पनि पायो होइन, तर कहिले पनि हामी बिचमा त्यो सम्बन्ध त्यस्तो पनि छैन। व्यावसायिक सम्बन्ध हाम्रो टुटेकै हो, यसलाई प्रष्ट भन्नुपर्छ, किनभने हामी सँगै कार्यक्रममा छैनौँ अहिले, तर भावनात्मक सम्बन्ध चाहिँ एकदमै दरिलो छ अहिले पनि
हजुर, पारिवारिक सम्बन्ध तपाईँहरूको पहिलाको साथी साथी बिचको सम्बन्ध चाहिँ जस्ताको तस्तै छ।
छ, यथावतै छ, यथावतै छ।
तपाईँ
त्यो सम्बन्ध कहिले पनि टुट्दैन, किनभनेदेखि हामी यति नजिकका हौँ अहिले पनि। अब हामी कार्य व्यस्तताले विभिन्न देशमा विभिन्न ठाउँमा पुगे तापनि हाम्रो त्यो सम्बन्ध भनेको चाहिँ कहिले पनि नटुट्ने सम्बन्धै हो।
भनेपछि यो कुन अर्को संस्थाले गर्दा तपाईँहरूको सम्बन्ध टुटायो?
अर्को संस्था होइन, हामी अब मिडिया हबमै काम गरिरहेका छौँ र मिडिया हब भन्ने संस्थासँगै आबद्ध भएर पहिलेदेखि हामीले काम गर्दै आएको र मिडिया हबमा अलिकति आर्थिक सङ्कट भएपछि केदारजी चाहिँ त्यो सङ्कट भइरहेको बेलामा किन काम गर्ने भनेर बाहिरिनु भयो। म चाहिँ अब हिजोको दिनमा त्यहीँबाट गर्दै आयो र मैले पनि यो कार्यक्रम छोडिदिएँ भने त मेरी बासी त धेरै मान्छेले रुचाएको कार्यक्रम बिचैमा बन्द भयो, बन्द गर्नुभन्दा यसलाई लैजानै बेस्ट हुन्छ भनेर अनि मैले चाहिँ त्यसको नेतृत्व लिएर गरिरहेको छु अहिले।
त्यो विल्सन विक्रम राई आएपछि मिडियाहरूले उहाँलाई रुचाएन, त्यसपछि निकाल्यो।
होइन, त्यो कहिले पनि होइन, त्यो कहिले पनि मिडिया हबको अधिकार पनि छैन यो कलाकार राख यसलाई नराख, यो यसरी जानुपर्छ उसरी जानुपर्छ भन्ने त्यो पनि छैन, किनभने स्क्रिप्ट हामीले लेख्ने हो, डाइरेक्सन हामीले लेख्ने हो र हामीले बनाएको प्याकेज चाहिँ मिडिया हबले प्रसारण गरिदिने, टाइम किनेर टिभीसँग टाइम किनेर प्रसारण गरिदिने हो। यो मान्छे राख यसलाई हटा भन्ने उसको चिज होइन। र मात्रै के हो भने त्यहाँबाटै हो हामीले चाहिँ आफू बनाउँछौँ, लगेर मिडिया हबमा बुझाउँछौँ र त्यो रेगुलर आइरहने पैसा नआइसकेपछि त जसलाई पनि तनाव हुन्छ, काम गरिसकेपछि त पैसा आइरहनु पऱ्यो भन्ने हुन्छ नि होइन।
आउनु पऱ्यो आफ्नो पारिवारिक स्थिति
अब फेरि मिडिया हबले चाहेर पनि पैसा दिन नसकेको पनि होइन, समस्या विभिन्न पर्दे जस्तो लोड सेडिङको चरम व्यथा छ होइन नेपालमा, यी दुनियाँ प्रब्लमहरूले गर्दाखेरि हो।
भनेपछि तपाईँहरूको आपसी सम्बन्ध चाहिँ नि अत्यन्त सुमधुर।
छैन। र म यहाँ तपाईँको मिडिया मार्फत पनि प्रस्ताउन चाहन्छु कि अहिले चाहिँ मैले चाहिँ मेरो भाषा चलाइरहँदाको अवस्थामा धेरै मान्छेहरूले काहीँ कमेन्ट पनि गर्नुहुन्छ, माग्ने बुढालाई त तैँले निकालिस् अर्कोलाई मेरो भन्ने कुराहरू पनि आउँछ। तर मेरो कुनै पनि त्यसमा छैन, किनभनेदेखि यसलाई निकाल्ने उसलाई निकाल्ने मेरो अधिकार पनि छैन। मैले त मिडिया भन्ने संस्थाका लागि काम गरिरहेको छु, एउटा संस्थामा आबद्ध भएर, र उहाँहरू चाहिँ संस्थासँगको मनमुटावको कारणले छोड्नु भएको।
कति वर्ष भयो तपाईँले यो हास्य व्यङ्ग्यको क्षेत्रमा काम गर्न लाग्नुभयो?
मेरो चाहिँ व्यावसायिक चाहिँ अहिले 14 वर्ष जति भएछ व्यावसायिक कलाकारिता हास्य व्यङ्ग्यमा।
यसको मुख्य श्रेय कसलाई दिनुहुन्छ?
मुख्य श्रेय चाहिँ अब म प्रभावितको हिसाबमा मदन दाई, हरि दाई, सन्तोष पन्त दाईबाट प्रभावित हो। त्यसै गरी अब यता कलाकारिताको क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि जितु नेपाल दाईको धेरै ठुलो सहयोग छ। त्यसै गरी खेम शर्मा हास्य कलाकार, उहाँ चाहिँ मेरो स्ट्रगल कालदेखिकै मलाई एकदम सपोर्ट गर्ने हास्य कलाकार हुनुहुन्छ। अनि सबभन्दा ठुलो श्रेय चाहिँ अब मलाई जन्म दिने बुवा आमा होइन, मलाई चाहिँ जन्माइदिनु भयो र म त्यसकै अनुसार म एउटा कर्म गर्दैछु हास्य व्यङ्ग्य। र गाउँमा हुँदाखेरि स्वर्गीय गणेश विक, उहाँलाई सम्झिन चाहन्छु म।
अनि अहिले नेपालमा हास्य व्यङ्ग्यको स्थिति कस्तो छ?
नेपालमा हास्य व्यङ्ग्यको एक हिसाबको बाढी पनि आएको छ। हास्य व्यङ्ग्यले प्रमुख स्थान पाएको छ, जहाँसुकै हास्य कलाकारहरू जान पाउनु भएको छ, कार्यक्रम पर्फर्म गर्न पाउनु भएको छ र हास्य कलाकार फलानु कार्यक्रममा छ भनेपछि त्यसको रौनक त्यही अर्को हुन्छ। तर त्यसको साथसाथै एक खालको विकृति पनि छ। विकृति कस्तो भन्दा कुनै हास्य कार्यक्रममा खेल्ने बित्तिकै म हास्य कलाकार ठान्छन् केही साथीहरू, हास्य को चाहिँ त्यसको हुन्छ नि रस हुन्छ नि, रस भिजेर त्यो रससँग खेल्ने भन्दा पनि कुनै कार्यक्रममा छिर्ने बित्तिकै चाहिँ अनि म हास्य कलाकार हो भन्ने त्यसले चाहिँ पछिसम्म दीर्घकालीन हुँदैन जस्तो लाग्छ मलाई।
रस क्यारिकेचर गरेकै भए
दीर्घकालीन जाने वेमा जानुपर्छ र मेरो अभियान चाहिँ म चाहिँ क्षेत्र बाँच्नुपर्छ भन्ने सिद्धान्त हो। मलाई कोही मभन्दा राम्रो क्यारिकेचर गर्ने अथवा राम्रो क्षमता भएको मान्छे आयो भने चाहिँ मभन्दा ठुलो सपोर्टर कोही पनि हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने क्षेत्र चाहिँ बाँच्नुपर्छ भन्ने सिद्धान्त हो मेरो। अहिले मैले पछिल्लो समय मेरो बासी पनि तपाईँ हेर्नुहुन्छ होला, सबै नयाँ सेटहरू छ, नयाँ प्रतिभा भएका मान्छेहरूलाई अब हामी पछाडिको जेनेरेसन उनीहरूको हुनुपर्छ भन्ने सिद्धान्त राख्छु।
मैले त्यही कुरालाई ल्याउन खोजेँ। जस्तो नयाँ धेरै टेलिसिरियलहरू पनि हास्य व्यङ्ग्यका भए होइन, कति त्यति क्वालिटीका छैनन् होइन?
क्वालिटी त अब सबैले मिहिनेत गरे हुन्छन् होइन, अब सबैको मिहिनेत उस्तै हो, तर अब कसैको दिमाग चाहिँ राम्रो चल्छ, कसैको ठिकै चल्छ होला। अब कसको सिर्जनालाई अलिक मान्छेले धेरै रुचाउँछन्, कसैकोलाई नरुचाउने पनि हुन्छ होइन। तर समस्या त्यही भएको हो। जस्तो हास्य टेलिफिल्ममा खेलो अनि म हास्य कलाकार भएँ भन्ने भयो, अनि मैले अर्को बनाउनु पर्छ भने त्यो क्वालिटीको हुँदैन त्यहाँ, किनभने पर्याप्तसँगको होमवर्क नहुन सक्छ, उसलाई नलेज नहुन सक्छ उसलाई।
मुख्य भूमिका के हुनसक्छ हास्य कलाकारहरूले समाजमा सन्देश कसरी दिन सक्छन्? वास्तवमा कतिपय अवस्थामा तिनीहरूको गलत चिजहरू भन्न खोजे एउटा भइरहेको अर्को छ नि होइन, तपाईँलाई लाग्छ त्यस्तो?
हजुर, अब विशेष त अहिले चाहिँ नेताज्यूहरूले चाहिँ गर्नुपर्ने काम हास्य कलाकारले गरिरहेछन्। भनेको मतलब जनता हँसाउनु पर्थ्यो, हामी जनता हँसाइदिरहेछौँ, जनतालाई पिँढी छ उहाँहरूले दिइरहेको अवस्था होइन। अब यो बेलामा चाहिँ अब अलिकति हास्य व्यङ्ग्यले पनि एकदम प्रभावकारी भूमिका खेल्छ, तर अहिले कस्तो भने भनौँ भनौँ तर केही लछारपाटो नलाग्ने स्थिति भयो क्या। जस्तो अब गाली कसलाई गर्ने, कति गरिरहने, ए बनाइदिनु पर्यो, देश राम्रो बनाइदिनु पर्यो जसले पनि भनिरहेको अवस्था हो होइन। अब यो बेलामा चाहिँ अलिकति अब विभिन्न परिस्थितिले गर्दाखेरि चाहिँ क्वालिटीको कार्यक्रम बनाउँछु भन्दा पनि नसक्ने अवस्था चाहिँ छ फेरि नेपालमा होइन। नयाँ प्रतिभाहरू आए अथवा नयाँ कुनै सिर्जना गरे त्यो क्वालिटीको भएन भन्दा पनि त्यो सिर्जना गर्न सक्ने सम्मको अवस्थाका लागि के के चिज चाहिँ सोर्सहरू चाहिन्छ। जस्तो मलाई कुनै एउटा नयाँ क्यारेक्टर आउँछ, त्यो नयाँ क्यारेक्टर चाहिँ सुदूरपश्चिमको होला अथवा सुदूर पूर्वको होला, त्यहाँ गएर त्यसको विषयवस्तु समातेर चाहिँ खिच्न मन लाग्छ, तर त्यो आर्थिक कारणले गर्दा म त्यहाँ पुग्न सक्दिनँ अनि मैले कम्प्रोमाइज गर्नुपर्छ होइन। कतिपय चिजहरू सिर्जना मार्नुपर्छ अनि क्वालिटी आउँदैन कि।
तपाईँ आज हामीसँग प्रत्यक्ष हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई केही एउटा सामान्य अमेरिकामा आइसकेपछि तपाईँले केही नयाँ फुरेको छ?
अमेरिकामा चाहिँ अब अमेरिकासँग सम्बन्धितै रहेर हामी प्रहसन पनि प्रस्तुत गर्छौँ। अब यो चाहिँ म सम्पूर्ण दर्शकहरूलाई चाहिँ आह्वान पनि गर्छु कि तपाईँहरूलाई पाएक पर्ने ठाउँमा अमेरिकाका विभिन्न सहरमा हाम्रो कार्यक्रम हुँदैछ, त्यहाँ एकताल आइदिनु होला, किनभने हाम्रो एउटा राम्रो मिठो प्याकेज छ। अब जस्तो धुर्मुस सुन्तली हामी तपाईँहरूले जुन हामीलाई माया दिनुभएको छ, धुर्मुस सुन्तली बनाउनु भएको छ, त्यसै गरी प्रमोद खरेलज्यू, पशुपति शर्मा, सङ्गीता थापा मगर एउटा मिक्स प्याकेज छ। यो छुटाउनै नमिल्ने खालको प्याकेज छ र विशेष त हामी ती नै कार्यक्रममै तपाईँहरूलाई इन्टरटेनमेन्ट धेरैभन्दा धेरै त दिन्छौँ। अरू चाहिँ मैले चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्नुपर्ने चिज के छ भने हामी अहिले चाहिँ नेपाल सरकारको सरसफाइ दूतमा पनि
म त्यो प्रसङ्गमा अहिले आउँछु, तर मलाई तपाईँको के एउटा क्यारिकेचर हामीले यो
मलाई लाग्छ अमेरिकामा आइसकेपछि, अमेरिकाको सिस्टम देखिसकेपछि, अमेरिकाको विकास देखिसकेपछि हाम्रो देशका राजनीति गर्ने सम्बन्धित निकायका व्यक्तिहरूले पनि यही सिस्टमलाई 25% मात्रै लागू गरिदियो भने पनि मुलुक अर्कै हुँदो रहेछ। सबैजना सचेत हुन आवश्यक छ, जिम्मेवारी दलका नेताहरू भन्ने मलाई लाग्छ।
लाग्छ है तपाईँलाई?
मलाई भन्दा पनि सबैले यहाँ अब हाम्रो देशको नेताजीहरू प्रायः त विदेशका सबै चिजमा जानुभयो होला, सबै ठाउँमा, तर विदेशको एउटा मात्रै सिस्टमलाई पनि देखेर चाहिँ नेपालमा गएर चाहिँ एयरपोर्टमा ल्यान्ड भइसकेपछि हामी चाँडै सहमति जुटाउँदैछौँ भन्नुको सट्टा मैले फलानु देशमा बिजुली यसरी निक्लेको देखेँ होइन, गाडीको बाटो यसरी बनाएको देखेँ र हामी त्यही चिज गर्न चाहन्छौँ।
मलाई लाग्छ।
राष्ट्रसँग पैसा नभए पनि निजी सङ्घ संस्था जो चाहिँ विकास प्रेमी हुनुहुन्छ आउनुहोस्, हामी आबद्ध भएर काम गरौँ भनेको थियो भने त्यो चाहिँ राजनेता हुन्थ्यो होला। बिग्रियो चाहिँ त्यसरी बिग्रियो जस्तो लाग्छ।
त्यो नेताहरूमा त्यो गुणको कमी हो।
गुणको कमी, कुर्सी मोह धेरै होइन, र देशलाई जति रूपमा राजनीति चाहिनु पर्थ्यो, पोलिटिक्स माग्छ देशले, त्योभन्दा बढी भयो हरेक मान्छेमा।
हामी ठुल्ठुला पाना बढी हरेक मान्छे नेता भयो।
राष्ट्रप्रतिको चिन्ता कम भयो, भाषणमा चिन्ता देखियो, मनमा चिन्ता देखिएन।
अनि तपाईँको अब अहिले अघि प्रसङ्ग पनि ल्याउनु भयो, अहिले नेपाल सरकारले यहाँलाई सरसफाइका लागि सद्भावना दूतको घोषणा गरेको छ तपाईँलाई र तपाईँको जीवनसाथी है उहाँलाई, अथवा त सुन्तली र धुर्मुसलाई होइन, यसको किन यो आवश्यक पर्यो?
हजुर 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 श्रीमती, हजुर हजुर हो।
यो पहिलोपटक गर्यो कि
यो चाहिँ मन्त्री परिषदको बैठकले चाहिँ नेपालमा पहिलोचोटि हो यो। हामी दुईजनालाई सम्मान भन्दा पनि सिङ्गो कलाकारितालाई सम्मान। हामी हिजोको दिनमा भन्थ्यौँ कलाकार राष्ट्रका गहना भनेर चाहिँ राज्यले भनिरहेछ, हामी कसरी चाहिँ गहना भयौँ? हामी त दर्शकको गहना हो। हामी स्वयं परिश्रम गरेर कलाकार भएको छौँ। आजसम्म पनि कोही कलाकारलाई चाहिँ गभर्मेन्टले खर्च गरेर विदेशीमा न ट्रेनिङ गर्न पठाएको छ, न कोही कलाकार बिरामी हुँदाखेरि चाहिँ गएर त्यसको सम्पूर्ण खर्च बिहोरिदिएको छ। हामी त दर्शकको गहना भन्थ्यौँ, तर अहिलेको स्थितिले चाहिँ कलाकारितालाई साँच्चीकै सम्बोधन गरेको जस्तो फिल भएको छ हामीलाई। हामी दुईटालाई मात्र होइन, यो यसको क्षेत्र हेर्दाखेरि धेरै गम्भीर छ, किनभने मन्त्री परिषदको बैठकले नेपालको इतिहासमा पहिलोचोटि भएको।
यसको आवश्यकता किन भयो र तपाईँ के गर्दै हुनुहुन्छ?
आवश्यकता चाहिँ सन् 2017 सम्म चाहिँ देशलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने पहिलो चिज। अहिले तपाईँको चाहिँ मान्छे चन्द्रमा पुगिसके, हामी नै अब तपाईँ हामी नै अमेरिकामै छौँ भनौँ न, यो बेलामा पनि नेपालमा चाहिँ हामी सरसफाइको कुरा लिएर जानु परेछ। हात त्यसरी धुनुपर्छ खाना खानु अघि र चर्पी गइसकेपछि होइन, अनि चर्पी नै छैन मान्छेसँग, दिसा पिसाब गर्न चर्पी नै चाहिन्छ भन्ने चिज चाहिँ गरिरहनु परेको छ। बडो दुःखद अवस्था छ। यही चिजलाई प्रभावकारी बनाउनलाई र फोहोर उत्तिकै छ काठमाडौँमा, एउटा राजनीतिक फोहोर छ, अर्को चाहिँ त्यत्तिकै निक्लेको फोहोर छ। अब यो फोहोर तलाउनका लागि विशेष त र हामी सरसफाइ दूत भइसकेपछि हाम्रो यो राष्ट्रप्रतिको दायित्व हो र हामीले यो चिजलाई प्रभावकारी बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ देशमा चाहिँ 1.5 महिनाको अवधिमा साँच्चीकै राम्रो काम गरेर देखाएका छौँ र त्यही सिलसिलामा अहिले अमेरिका आएका छौँ र अहिले तपाईँको बागमतीको सही हप्ता भइरहेको छ र तपाईँको मिडिया मार्फत तपाईँका हाम्रो दर्शक महानुभावहरूका आफन्त परिवारजनहरू पनि यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू पनि यो चैत्र 28 गते नेपाली डेट अनुसार चैत्र 28 गते चाहिँ बागमती पुरै घेर्ने कार्यक्रम छ। मानव साङ्लोले त्यहाँ उपस्थित भइदिन पनि अनुरोध गर्छु र त्यो पछाडिको जहिले पनि सफाइ कार्यक्रममा सरिक भइदिनुहोस्, चर्पी अनिवार्य रूपमा बनाइदिनुहोस्, आफ्नो घर आँगन टोल सफा सुग्घर राखिदिनुहोस्। अब यो सरसफाइ दूत भइसकेपछि चाहिँ यसलाई हामीले विशेष महत्त्वका साथ हेरेका छौँ र 1.5 महिनामा तपाईँको राज्यकै तर्फबाट 30वटा कार्यक्रम र व्यक्तिगत हिसाबमा धेरैभन्दा धेरै कार्यक्रममा सहभागी भएर चाहिँ हामीले सरसफाइका नारा र प्रहसन प्रस्तुत गरेर
तपाईँले बिरामी छोरीलाई छोडेर पनि जानुभयो होइन?
छोडेर पनि हामी लागेका छौँ, एकदमै लागेका छौँ। हाम्रो त दैनिकी नै बिहान 5 बजे चापा गाउँमा अथवा कुसुन्तीमा लगेर छोरी छोड्ने एकदम निन्द्राकै सुरमा, राति 11 बजे रिसिभ गर्न जाने। अरू बेला चाहिँ हाम्रो दैनिकी भनेको कि सडकमा कि स्टेजमा गएरै सरसफाइका नारा नै गऱ्यौँ र एकदम दिलो ज्यान लाएर हामी अगाडि बढेका छौँ। र अहिले अमेरिकामा पनि हामी कलाकारिता सँगसँगै सरसफाइकै नारा लिएर आएका छौँ। र म के आह्वान गर्न चाहन्छु भने यो राष्ट्रलाई नै सफा हराभरा बनाउने र यसमा चाहिँ प्रमुख चिज के हुन्छ भने मान्छेको दिमाग सफा भएको मान्छेले मात्रै राष्ट्रको नेतृत्व लिन सक्छ अनि मात्रै देश बन्न सक्छ भन्ने हाम्रो चिज हो। सबै जनता सबै दल सरसफाइमा लगाउँ बल। र विशेष गरी यहाँ हामी के मिसनले आएका छौँ भने अमेरिकाका जति पनि सहयोगी सङ्घ संस्था हुनुहुन्छ, सामाजिक सङ्घ संस्था हुनुहुन्छ, समाज हजुर
के गर्नु, म त्यही सोध्न खोजेको थिएँ, के गर्न सक्छौँ हामीले बाहिरबाट, अमेरिका अरू देश भन्नुहोस् न तपाईँले अहिले पुरै।
यहाँबाट चाहिँ हजुर अरू सबै देशबाट चाहिँ यसमा चाहिँ कसरी बढिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ भनेदेखि देशमा जब सङ्कट पर्छ, आगलागी हुन्छ, बाढी पहिरो जान्छ होइन, देशमा जब सङ्कट पर्छ सबभन्दा बढी चाहिँ विदेशमै दुःख गरेर बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरेको बुझ्छौँ, हामीले बुझेका पनि छौँ। र यहाँबाट अत्यन्त आफै कसरी बाँच्ने भन्ने अवस्थामा आएका नेपाली दाजुभाइ दिदीबहिनीले यहाँबाट चाहिँ आफ्नो कमाइबाट केही अंश छुट्याएर सहयोग गर्नुहुन्छ, तर माध्यम गतिलो नपरेर पीडितकामा पैसै पुग्दैन। हामी चाहिँ त्यो माध्यम हो। अब हामीभन्दा प्रभावकारी माध्यम सायद कोही नहुन सक्छ। हामी चाहिँ यहाँबाट विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ थोर बहुत जति हुन्छ सहयोग लिएर गएर हामी प्रेस मिट गरेर उहाँहरूले दिएको चिजलाई अर्थपूर्ण बनाउँछौँ। अहिलेको तत्कालको समस्या मान्छेसँग घरै छैन, 2017सम्म चर्पी कसरी निर्माण हुन्छ होइन? र राज्यको तर्फबाट त्यो पहल भइरहेको छ, तर 17सम्ममै त्यो कम्प्लिट गर्नका लागि चाहिँ हाम्रो पहलमा यहाँका सङ्घ संस्थाहरूबाट चाहिँ त्यो कोअर्डिनेसन भएर कुनै बस्तीमा हामीले 100वटा 200वटा चर्पी बनायौँ भने गभर्मेन्टको त्यो नीतिलाई अझै अगाडि ल्याउन सकिन्छ र गभर्मेन्टका मान्छे पनि सचेत हुन्छन्, सचेत हुने वातावरण गर्ने भन्ने अभियान। र तपाईँ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसक्यो, हाइवेमा काहीँ चर्पी छैन,
हजुर,
प्रत्येक 50 किलोमिटरमा चर्पी आवश्यक छ। काठमाडौँ उपत्यकामै तपाईँ भोलिका दिनमा त्यहाँ जानुभयो भने रिङ रोडमा एक चक्कर लाउँदाखेरि काहीँ पनि चर्पी भेट्नुहुन्न होइन?
अनि कसरी हुन्छ देश?
अनि कसरी देशको विकास हुन्छ, अनि सरसफाइका चिज कसरी प्रभावकारी हुन्छ होइन? बजारमा उत्तिकै फोहोर छ, जहाँसुकै फोहोर छ, फोहोर उठाएर त्यो के गर्ने भन्ने उ छैन। हामी अहिले यही अभियानको सिलसिलामा छौँ।
यसको लागि कुनै स्पेसिफिक प्लानहरू पनि बनाउनु भएको छ तपाईँहरूले?
प्लान चाहिँ हाम्रो चाहिँ के छ भने अहिले हामी यहाँबाट यहाँ अमेरिकाका विभिन्न सङ्घ संस्था विभिन्न व्यक्ति विशेषबाट चाहिँ केही सहयोग रकम लिएर गएर हामी आफै बस्तीमा गएर चर्पी बनाउँछौँ र अमेरिकाका फलानु संस्था फलानु व्यक्तिले चाहिँ यो गर्नुभएको थियो भन्ने हामी एकदम प्रभावकारी ढङ्गले हाम्रो चाहिँ राज्यसँगको मिटिङमा पनि यो चिजलाई गर्छौँ, प्रेजेन्टेसन गर्छौँ होइन। त्यो पछाडि चाहिँ मेची काली सफाइ अभियान भन्ने गर्छौँ हामी, काँकडभिट्टाबाट महेन्द्रनगरसम्म चाहिँ बाटो त्यो हाइवे पुरै चाहिँ सफा गर्ने र प्रत्येक होटलभित्र पनि किचन सफा हुनु पर्यो होइन। कति दूषित सडे गलेको खाना खुवाइरहेछौँ र हामी खाइरहेछौँ होइन। अनि यो चिज चाहिँ हामी र अनि पूर्ण सरसफाइ अभियान भन्ने सञ्चालन गर्छौँ र यसमा चाहिँ कुनै संविधानका विषयमा विवाद होला राजनीतिक दलको, तर यो विषयमा विवादै गर्न नमिल्ने चिज छ, देश एक हुन्छ।
देश एक हुन्छ होइन?
अनि तपाईँको हामी यहाँ के चाहिँ अनुरोध गर्न चाहन्छौँ भने यी त हाम्रा सरसफाइका चिज, हामी सरसफाइ दूत भएपछि कसैलाई स्वास्थ्य क्षेत्रमा चाहिँ समाजसेवा गर्ने इच्छा होला, वातावरणसँग इच्छा होला, आगलागी पीडितलाई होला, बाढी पीडितलाई सहयोग गर्नुहुन्छ भन्ने होला कतिको सङ्घ संस्था धारणा। हामी चाहिँ त्यो माध्यममा हामी अलराउन्डर तरिकाले चाहिँ देशका मान्छेलाई चाहिँ एकदम जागरण गर्ने, दुखी पीडित मान्छेहरूलाई चाहिँ एकदम सहयोग गरेर अगाडि बढ्ने भन्ने अभियानमा छ। म त तपाईँको यो अभियानमा म यसरी होमेको छु कि म 17 भन्दा पनि 2016मै कम्प्लिट गर्नुपर्छ योजना भन्नेमा छु। काम गर्नु पर्यो, देश विकासमा लाग्नु पर्यो सबै मान्छे।
त्यो तपाईँलाई एउटा आरोप छ, तपाईँ घरमा चाहिँ त्यति, मलाई मेरो आरोप होइन, घरमा स्वयं त्यति सरसफाइमा ध्यान नदिने मान्छे हो अरे, तपाईँको सद्भावना अर्को सद्भावना दूतले लगाएको आरोप हो,
हजुर होइन, यो चाहिँ यस्तो छ, यो के छ भने म एकदम कामप्रति सचेत मान्छे।
मैले पढेको।
कामप्रति भनेको जस्तो म सुटिङमै बिहान 3 बजेदेखि नै जागरुक भइरहन्छु।
हजुर,
र सूक्ष्म सूक्ष्म चिजमा पनि ख्याल गर्नुपर्छ, क्यारेक्टरको विषयमा अथवा अरू जेसुकै विषयमा पनि। म कामप्रति मैले संसारमा कामदेखि बाहेक केही पनि देख्दिनँ थिएँ, जहिले पनि काम सानो ठुलो केही छैन। जस्तो हामीले बङ्गुर पालन व्यवसाय पनि गरेका छौँ, कृषिबाट पनि समाजसेवा गर्नका लागि हस्पिटलमा पनि आबद्ध छु म। अनि के भन्छ थकित भएर गएको हुन्छ। अनि हिजोको दिनमा सरसफाइका विषयहरूमा त्यति मै पनि सचेत थिइनँ होला, तर जब दुध भइसकेपछि पहिलो प्राथमिकता यही छ दिमागमा के छ भने पहिला सरसफाइ, त्यो पछाडि काम होइन। हाम्रो नारा के छ भने पहिला सरसफाइ, त्यो पछाडि सुन्तली। राजनीति गर्ने मान्छेलाई पनि पहिला सरसफाइ, त्यो पछाडि पोलिटिक्स होइन। अरू जेलाई पनि पहिला चाहिँ सरसफाइ हुनु पऱ्यो। खेलकुदका साथीहरूलाई पनि पहिला सरसफाइ, त्यो पछाडि खेलकुद। अहिले चाहिँ सचेत भएको छु।
कति वर्षमा तपाईँले नेपाललाई के बनाउने सोच बनाउनु भएको छ यो सरसफाइका क्षेत्रमा?
अब मैले अघि भनिहालेँ 17सम्मै पुग्नै पर्दैन, सबैतिरबाट चाहिँ सहयोग जुटो यदि भनेदेखि त हामी 16मै कम्प्लिट गरिदिइहाल्छौँ। यो पूर्ण सरसफाइ जिल्ला हामी थालिसक्यौँ। जस्तो ललितपुर जिल्ला चाहिँ गभर्मेन्टले प्लास्टिक रहित जिल्ला भनेर घोषणा गर्नु अगावै हाम्रो पहलमा चाहिँ प्लास्टिक रहितमा हामी पुगिसक्यौँ होइन। अनि अब पोखरामा पनि हामी नै गयौँ र त्यहाँ चाहिँ कास्की जिल्लामा पनि पूर्ण सरसफाइ जिल्लाको रूपमा अगाडि बढिसक्यो होइन। अनि सबैतिर सफा सुग्घर भयो भने त्यत्तिकै पनि राम्रा कुरा हुन्छन्, राम्रा कुरा भएपछि विवाद पनि हुँदैन, झैझगडा पनि हुँदैन। र हामीले कति मान्छेले मलाई सोध्नुहुन्छ पछि गएर पोलिटिक्स गरेर अगाडि बढ्ने हो कि भन्नुहुन्छ। पोलिटिक्स हाम्रो काम होइन, उनीहरूकै हो। र पोलिटिक्स गर्ने मान्छेको दिमाग सफा गर्ने काम चाहिँ हाम्रो हो होइन। दिमाग सफा हुनु पऱ्यो, राष्ट्रप्रति चिन्ता हुनु पऱ्यो। अब हामी त्यहाँ गइसकेपछि हामीलाई कन्फिडेन्स के छ भने फुल अथोरिटी चाहिँ गभर्मेन्टबाट सबै चिजको भयो भनेदेखि त हामी त एक वर्षभित्रमै कम्प्लिट गरिदिन्छौँ, त्यति जोस छ क्या।
हजुर,
तर म अनुरोध पनि गर्न चाहन्छु आम दर्शकहरूलाई, जसले मेरो भगवान्हरू हुनुहुन्छ, हामीलाई हिजोको दिनमा जसरी माया गर्नुभयो कलाकारितामा, त्यही माया हाम्रै दर्शक मात्रैले चाहिँ अहिले सपोर्ट गरिदिनु भयो भने पनि यिनीहरूलाई चाहिँ धेरै ठुलो दबाब हुन्छ र हामी चाँडोभन्दा चाँडो चाहिँ यो मिसनमा पुग्न सक्छौँ।
हामी यो अन्तर्वार्ताको अन्तिमतिर आएका छौँ होइन। तपाईँले त महसँग पनि कार्यक्रम गर्नुभयो होइन, महजोडीसँग पनि कार्यक्रम गर्नुभयो।
हजुर,
महसँग कार्यक्रम गर्दाखेरिको तपाईँको अनुभव के हो, तपाईँलाई कस्तो महसुस भयो?
मलाई त अत्यन्तै ठुलो गर्वको महसुस भयो, किनभने नेपालको त्यत्रो ठुलो श्रद्धेय हास्य कलाकार दाईहरू होइन, र मैले चाहिँ उहाँहरूको टेलिफिल्म कान्तिपुरबाट प्रभावित भएर हास्यव्यङ्ग्य क्षेत्रमा अगाडि बढेको थिएँ। मेरो सुरुवात त्यसरी भएको थियो र उहाँहरूसँगै चाहिँ एउटै सिनमा अभिनय गर्न पाउँदा त्योभन्दा ठुलो खुसीको क्षण केही पनि हुँदैन। र दर्शकले पनि धेरैभन्दा धेरै रुचाइदिनु भएको थियो। आ भन्ने टेलिफिल्म हो, एकदमै गर्व भएको
हजुर, खुसी हुनुहुन्छ।
थियो, एकदमै खुसी।
अबको दिनमा तपाईँको टेली सिरियलहरू अरू के कार्यक्रमहरू त्यस्तो केही आउँदैछ नयाँ सोचका साथ?
अब यही मेरीबासीलाई नै कन्टिन्यू लाने योजना छ। त्यसपछि वडा नम्बर 6 भन्ने फिल्म आउँदैछ, हाम्रो संयुक्त प्रोजेक्ट हो। र अनि अहिले चाहिँ विशेष त अब यही सरसफाइकै कुरालाई र यही चिजले अहिले मेन उद्देश्य नै दिमागमा के छ, यही नै, यसलाई कसरी प्रभावकारी बनाउने र कसरी सफल बनाउने। हामी त आफ्नो सन्तान, एक वर्षको सन्तान जो शारीरिक हिसाबमा पनि अपाङ्ग जस्तै छिन् होइन छोरी, त दर्शकको मायाले उनलाई चाहिँ ठुलो पीडाबाट बचाउन सकियो भनौँ न। त्यो स्टेप पार भएर अहिले गभर्मेन्टले दिएको चिजलाई चाहिँ प्रभावकारी बनाउन हामी लागि परेका छौँ भनेपछि हामीसँग अहिले दिमागमा अरू केही छैन, मात्रै सरसफाइ छ। हामीले काम गर्नुपर्छ देशका लागि। सबै मान्छेहरूको हामीले मात्रै सोचाइराखेर भने सबै मान्छेले चाहिँ सहयोग गरिदिनु भयो भने यो मिसन पुरा हुन्छ। विशेष त अमेरिकामा आएका छौँ, अमेरिकामा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई विशेष महत्त्वको साथ हेरिदिनुहुन्छ र हाम्रो अभियानलाई सफल बनाइदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
अब अन्तिम प्रश्न, अमेरिकामा धेरै कलाकारहरूको जब एकपल्ट भिसा लाग्छ नि त्यसपछि आउँछन् अनि फर्केर जाँदैनन् होइन।
हजुर।
यो सिताराम कट्टेल, यो धुर्मुस पनि कतै नेपालबाट बिलायो भनेर फेरि हाम्रै भनौँ न हाम्रो देशलाई छोडेर फेरि अमेरिकामा आउँछ कि यहीँ बस्छ कि के हुन्छ?
हजुर, विशेष त अब राजनीतिक अस्थिरताको कारणले देशमा भविष्य नभइसकेपछि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिन बाध्य हुनुभएको छ र यहाँ कलाकारहरूको पनि त्यही पीडा होला जस्तो लाग्छ सायदै होइन, देशमा भविष्य के भन्ने चिज होला। र अब हामी त अब त्यो ठुलो मिसन पुरा गर्नु पनि छ।
अनि देशमै केही गर्नुपर्छ भन्ने लागेर फेरि यहाँ विदेशमा आउनु भएको छ भनेर कलाकार साथीहरूलाई होइन, हाम्रो चाहिँ मेरो चाहिँ स्वविवेकले पहिलेदेखि नै आफ्नै देशमा केही गरौँ है भन्ने नै हुन्थ्यो र आफै खर्च गरेर चाहिँ बङ्गुर पालन पनि थाल्यो। धेरै विदेशमा बसोबास गर्ने नेपाली दाजुभाइहरू फर्केर गएर मेरै फर्मबाट पाठा लिएर व्यवसाय पनि सुरु गर्नुभयो। र हाम्रो अहिले तत्काल त्यस्तो छैन मनमा चाहिँ विदेशमा बसिएला, विदेशबाट अगाडि बढिएला भन्ने चाहिँ छैन। नेपालमै बसेरै कलाकारितै गर्ने, कलाकारिता क्षेत्रबाटै अगाडि बढ्ने भन्ने नै छ।
हवस् त, तपाईँसँग धेरै प्रश्नहरू गर्नु बाँकी थियो मलाई यो बङ्गुर पालनको विषयमा पनि। अब यो हामी आज तपाईँको अरू कार्यक्रमले गर्दा अति व्यस्त भयौँ होइन, तपाईँको धेरै समय दिनु पनि सकिएन, तर यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हामी हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी अमेरिकामा आएर चाहिँ पहिलोचोटि तपाईँको यो मिडिया मार्फत चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा विशेष त अब अघिकै कुराहरूलाई दोहोऱ्याउँछु। अब यो एउटा ठुलो अभियानका साथ हामी आएका छौँ र यो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र काहीँ इन्टरभ्यूको क्रममा कुनै कसैलाई ठेस पर्ने चिजहरू, संवादहरू केही बोलिगएका छन् भने पनि क्षमा याचना माग्छु। सिक्दैछौँ, छोटो समयमा हामी अगाडि बढ्दैछौँ। यो बढ्ने दौरानमा चाहिँ हामीलाई एकदम तपाईँहरूको सुझाव सल्लाहको खाँचो छ। विशेष गरी हामी श्रीमान श्रीमतीकै रूपमा चाहिँ नेपाली हास्य व्यङ्ग्य क्षेत्रको पहिलो हास्य जोडी भएर काम गरिरहेछौँ र दुईजनालाई नै चाहिँ कसरी बढ्ने भन्ने चिजमा चाहिँ तपाईँहरूले चाहिँ हाम्रा सुझाव सल्लाहहरू दिनुहोस्, यही नै भन्न चाहन्छु। तपाईँको मिडिया, तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
ए।
नमस्ते।